इमोको ग्रुप च्याट कसरी हटाउने हामीले पहिला नै भिडियो अपलोड गरिसकेका थियौँ। त्यस भिडियोमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, सर यो तरिकाले त तपाईँको एकछिन मात्रै हटेर जान्छ, एकछिनपछि फेरि आइहाल्छ। साथीहरू यो भिडियोले चाहिँ अब तपाईँको इमोमा भएको ग्रुप च्याटलाई अब सदाको लागि तपाईँले फाल्न सक्नुहुन्छ, कहिले पनि तपाईँलाई समस्या पर्दैन। यो भिडियो मार्फत तपाईँले यो जान्नुहुनेछ। र साथीहरू यो जान्नुभन्दा पहिला तपाईँलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँसम्म तुरुन्त आइपुग्नेछ। यदि तपाईँ हाम्रो च्यानलमा अलरेडी सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ तपाईँको सब्सक्राइब बटन कालो हुनेछ, तपाईँ भिडियो वाच गर्दै जानुहोला, भिडियोलाई एक लाइक दिन नबिर्सिनुहोला। इमोको ग्रुप च्याट कसरी हटाउने जान्नको लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो मोबाइलको डाटा कनेक्ट गर्नुहोला, वाइफाई छ वाइफाई कनेक्ट गर्नुहोला, डाटा छ डाटा कनेक्ट गर्नुहोला। हाम्रो मोबाइलमा इन्टरनेट कनेक्ट गरिसकेपछि तपाईँ सिधै कहाँ जाने, इमोमा जानुपर्ने हुन्छ। इमोमा गइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। तपाईँले यहाँ क्लिक गर्दाखेरि तपाईँ कहाँ गएको हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ, ग्रुपमा बोलिरहेका छन्।
त्यति पनि फोन लागेको छ, गरेको कुरा पनि है ख्याल गरिदिनु।
अब तपाईँले जस्तै यहाँ ब्याक आउनुहोस्, ब्याक आइसकेपछि म तपाईँलाई यहाँ हेर्नुहोस् बोलिरहेछ है, यहाँ हेर्न सक्नुहुन्छ बोलिरहेको छ।
हस् हस् हुन्छ। बिहा सर पनि हुनुहुन्थ्यो त्यो बेला, सायद बिहा सर पनि आउनुभयो।
यो ग्रुप च्याट हो, यो ग्रुप च्याटले हामीलाई अति नै आवश्यक प्रब्लम दिइरहेको हुन्छ।
यो सँगसँगै हुनुहुन्थ्यो, तपाईँले रेणु सरले अगाडि सक्यो यो कुरा यहीँ घटना बन्द च्याप्टर।
अब यसलाई कसरी डिलिट गर्ने यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यसरी पनि डिलिट गर्न सक्नुहुन्छ। यसरी चाहिँ कति साथीहरूको भइरहेको थिएन। यहाँ क्रसको आइकन, यहाँनिर तपाईँले क्रसको आइकन देखिसक्नुभएको छ, यो क्रसको आइकनलाई टच गरेर चाहिँ यहाँबाट तपाईँले भएर निस्किन सक्नुहुन्छ।
मलाई आइकन।
तर अचानक फेरि तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ ग्रुप च्याट एकदमै धेरै छ होइन, अचानक तपाईँको टच भएर अहिले तपाईँले डिलिट गर्नुभयो, एकछिनमा फेरि यहाँनिर तपाईँलाई देखाइदिइहाल्छ। अब सदाको दिन तपाईँले चाहिँ कसरी यसलाई हटाउने, त्यसको लागि चाहिँ साथीहरू यहाँ प्रोफाइलमा जानु होला। तपाईँको यहाँ प्रोफाइल देख्नुभएको छ, यो प्रोफाइल तपाईँको आफ्नो फोटो यदि छैन भने यहाँनिर प्लसको आइकनमा पनि तपाईँ जान सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर प्रोफाइललाई टच गरेँ। प्रोफाइललाई टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब यो सेटिङमा तपाईँले एकचोटि टच गर्नु होला। मैले सेटिङलाई टच गरेँ। सेटिङलाई टच गरिसकेपछि यहाँनिर तपाईँलाई फङ्सन भनिएको छ, यो फङ्सनलाई टच गर्नु होला। फङ्सनलाई टच गरिसकेपछि तपाईँलाई म यो रिक्वेस्ट गर्छु, यो सबै अफ गरिदिनु होला है। सबै मैले अफ गरिदिएँ है, सरी अफ गरिदिएँ। यो एउटा मात्रै अफ गर्दा कल भोइस हामीले अफ गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो त हटाइसक्यो। तर म फेरि तपाईँलाई त्यहाँनिर लगेर बताउनेछु। सेटिङ एन्ड सरी यहाँ प्रोफाइलमा सेट गर्नु होला, आफ्नो फोटोमा क्लिक गर्नु होला र सेटिङमा टच गर्नु होला। सेटिङमा टच गरेपछि फङ्सनमा फेरि जानु होला। यो सबै तपाईँले अफ गरिदिनु होला, अति नै राम्रो हुन्छ, तपाईँलाई केही समस्या हुने छैन। अब हामीले यो अफ गरिसकेपछि तपाईँ यहाँ सिधै ब्याक जानु होला। अब तपाईँलाई यहाँ कुनै ग्रुप च्याटले सब तपाईँलाई सताउने छैन है साथीहरू। तपाईँको यो सदाको लागि हटाएर जान्छ। अर्को भिडियो हामीले अपलोड गरिरहेका थियौँ, त्यो भिडियोमा चाहिँ अलिकति हटेको छैन भनेर धेरै साथीहरूले कम्प्लेन गर्नुभएको थियो। त्यसबाट यो सदाको लागि मैले हटाउने चाहिँ भिडियो लिएर आएको थिएँ। ल साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। नेक्स्ट भिडियो लिएर आउने नै छु। Okay, bye bye.